जिआरडिएसएसको बारेमा पढ्न गइरहेछौँ। त्यो जिआरडिएसएस भनेको के हो कि यो जिआरडिएसएसले कुन अर्गानिजमले गर्दाखेरि लाग्छ त? यो हाम्रो कजेटिभ एजेन्ट यसको भनेको एजेन्ट भनेको जिआरडिया लाम्बिया हो। के हो? जिआरडिया लाम्बिया। जिआरडिया लाम्बिया भयो। अब यो भनेको के हो? यसलाई अर्को नामले के चिनिन्छ हाम्रो त? ग्रान्ड ओल्ड म्यान। के भन्छ अरे? Grand old man, old man of intestine, intestine पनि भनिन्छ, इन्टेस्टाइन। इन्टेस्टाइन के हुन्छ त्यसमा? यो केले एफेक्ट गर्छ त? यो मेनली गएर हाम्रो ड्युडेनम हुन्छ नि, duodenum and upper part of jejunum, upper part of jejunum, जेजुनमलाई effect गर्छ। यो भनेको के हो? जेजुनम के हुन्छ कि हाम्रो यो इन्टेस्टाइन भयो नि, यो इन्टेस्टाइन यहाँबाट स्टमक भयो, यो स्टमक भयो हाम्रो, स्टमकबाट ड्युडेनम हुन्छ, ड्युडेनमबाट हाम्रो के हुन्छ कि जेजुनम सुरु हुन्छ। अब जेजुनम पछि हाम्रो यो जेजुनम भयो, जेजुनम लास्टमा हाम्रो इलियम हुन्छ, अनि त्यसपछि हाम्रो लार्ज इन्टेस्टाइन सुरु हुन्छ। त यिनीहरू भनेको हाम्रो मेनली एफेक्ट गर्न भनेको यो अप्पर पार्ट भयो, अनि त्यसपछि यो जेजुनम भयो, यिनीहरूले एफेक्ट गर्छ ड्युडेनम अनि जेजुनमलाई। यो भयो। त्यसपछि के छ, यो किन एफेक्ट गर्छ अन्त? यसको ट्रान्समिसन भएर हाम्रो कस्तो हुन्छ? यहाँ ट्रान्समिसनबाट हेरौँ न। फेको ओरल रुट केबाट हुन्छ? यो फेको ओरल रुटबाट हुन्छ। फेको ओरल रुट मतलब मुखबाट जान्छ अनि एनएसबाट निस्केर हाम्रो फेरि के हुन्छ, एफेक्ट गर्छ। त यो भनेको के हो, कस्तो हुन्छ कि अब यसको डायग्नोसिसको लागि हेऱ्यो भने के हेर्न सकिन्छ डायग्नोसिसमा? त हाम्रो यो इन्फेक्टेड भनेको, इन्फेक्टिभ स्टेज भनेको के हो? हाम्रो यो सिस्ट हो। तर हाम्रो डायग्नोस्टिक स्टेज भनेको के हो कि सिस्ट पनि हो, ट्रोफोजोइट पनि हो। अब एउटा कुरा अझ बुझ्नुपर्ने के छ कि हाम्रो सिस्ट हुन्छ नि, यो क्वाड्री न्युक्लिएटेड सिस्ट हुन्छ। कस्तो हुन्छ? चारवटा न्युक्लियस हुन्छ, क्वाड्री, चारवटा न्युक्लियस। त के हुन्छ? क्वाड्री न्युक्लिएटेड सिस्ट हुन्छ। यो क्वाड्री न्युक्लियस सिस्ट हुन्छ भने ट्रोफोजोइट कस्तो हुन्छ त? बाइन्युक्लिएट हुन्छ। हाम्रो ट्रोफोजोइटमा बाइन्युक्लियस देखिरहेको छ, दुईवटा दुईवटा यो बाइन्युक्लियस हुन्छ। त मतलब एउटा हाम्रो सिस्टबाट, एउटा सिस्टबाट कतिवटा हाम्रो ट्रोफोजोइट बनाउन मिल्यो? दुईवटा। कतिवटा? दुईवटा ट्रोफोजोइट्स बनाउन मिल्यो। के हुन्छ कि अब यसमा हाम्रो इन्साइटेसन हुन्छ, एक्साइटेसन हुन्छ। त इन्साइटेसन भनेको सिस्ट बन्नु, एक्साइटेसन भनेको ट्रोफोजोइट बन्नुलाई भनिन्छ। यति बुझ्नुपर्छ, यहाँबाट खासै बुझ्नु पर्दैन यति बाहेक। अब के हुन्छ कि हाम्रो यो सिस्टमा हाम्रो चारवटा भयो, अनि सिस्टमा के हुन्छ, सिस्टवाला हुन्छ, जिआरडिया लाम्बिया भयो हाम्रो। अनि फ्लाजेला भनेको के हो? फ्लाजेला हाम्रो कुनमा हुन्छ? ट्रोफोजोइटमा हुन्छ। ट्रोफोजोइटमा फ्लाजेला हुन्छ, यसले के मोबिलिटीमा हेल्प गर्छ। केमा? मुभ गर्नमा हेल्प गर्छ, मुभ गर्नमा हेल्प गर्छ मोबिलिटीमा। अनि फ्लाजेला कुन स्टेजमा हुन्छ? ट्रोफोजोइट स्टेजमा हुन्छ। अनि ट्रोफोजोइट स्टेजमा कतिवटा न्युक्लियस हुन्छ? दुईवटा न्युक्लियस हुन्छ। सिस्टमा कतिवटा न्युक्लियस हुन्छ? चारवटा न्युक्लियस हुन्छ। यति बुझ्नुपर्छ, सक्यो। अब जिआरडिया भइहाल्यो। त जिआरडियाको यदि इन्क्युबेसन पिरियड हेऱ्यो भने इन्क्युबेसन पिरियड कति हुन्छ? 3 विकको हुन्छ। अनि यसको क्लिनिकल अब के हुन्छ कि हाम्रो जिआरडिया ल्याम्बिया जुन छ नि, फेको ट्रान्सपोर्ट भयो, जेजुनम इलियमको भइहाल्यो हाम्रो। त्यसपछि के छ यसको क्लिनिकल, अनि क्लिनिकल प्रेजेन्टेसन हेऱ्यो भने, क्लिनिकल प्रेजेन्टेसन कता लेखौँ यहाँ, ठिक छ। क्लिनिकल प्रेजेन्टेसन हेऱ्यो भने क्लिनिकल फिचर्समा के हुन्छ कि यो फेको ओरल भयो भने इन्टेस्टाइनले हाम्रो एफेक्ट पाइरहेको छ, इन्टेस्टाइनमा गएर पेनिट्रेट गरिरहेको छ भने एब्डोमिनल पेन भयो, एब्डोमिनल पेन। त्यसपछि हेऱ्यो भने स्टेटोरिया गराउँछ, मतलब डायरिया गराउँछ। स्टेटोरिया भनेको के हो कि हाम्रो फ्याट जति हुन्छ नि, फ्याटको एब्जर्प्सन नभएर त्यो दिशामा देख्नु, एब्जर्प्सन भइरहेको छैन अनि त्यो कहाँ गइरहेछ? हाम्रो दिशामा देखिरहेछ, केमा? स्टुलमा, त्यसलाई भन्छ स्टेटोरिया।
डायरिया भइरहेछ, जसमा के हुन्छ कि हाम्रो फ्याटी डायरिया, फ्याट जुन जति छ नि त्यो हाम्रो के हुन्छ स्टुलमा देखिरहेछ, के भन्छ फ्याटी डायरिया पनि भन्छ, फ्याटी डायरिया। त्यसपछि आउँछ हाम्रो के नौजिया एन्ड भोमिटिङ भइहाल्यो, Nausea, vomiting, constipation and diarrhoea, constipation and diarrhoea जिआरडियाले गराउँछ। यो भयो। अब यसको डायग्नोसिसको लागि हामी अघि भनिसकेका छौँ, डायग्नोसिसको लागि के युज गरिन्छ हाम्रो सिस्ट एन्ड सिस्ट युज गरिन्छ अथवा ट्रोफोजोइट दुइटै युज गर्न सकिन्छ। केबाट डायग्नोसिस गरिन्छ? स्टुलबाट डायग्नोसिस गरिन्छ। अब ट्रिटमेन्ट कस्तो, ट्रिटमेन्टमा के दिन्छ यसको ट्रिटमेन्ट हेरौँ न, ट्रिटमेन्ट कुन ड्रग दिन्छ। ट्रिटमेन्टमा हाम्रो टिनिडाजोल दिन्छ, टिनिडाजोल, सेक्निडाजोल, जोल जोल जति आउँछ नि अल्बेन्डाजोल, जोल जोल जति आउँछ त्यो चाहिँ हाम्रो के हुन्छ जिआईको लागि दिन्छ। को लागि? जिआईको लागि मेनली दिने भनेको जोल जोल हो। के हो? जोल जोल, जोल जोल जिआईको इन्फेक्सनमा के हुन्छ कि टिनिडाजोल, सेक्निडाजोल, अल्बेन्डाजोल, then हाम्रो के हुन्छ कि मेट्रोनिडाजोल, मेट्रोनिडाजोल भइहाल्यो। यो रटिहाल्ने हो, यो सबै एन्टिबायोटिकको नाम हो। दुई तिन पल्ट गएर दोकानबाट किन्दा पनि याद भइहाल्छ। जिआईको लागि अल्बेन्डाजोल। त्यसपछि के छ कि यो जिआरडिया जुन छ नि कस्तो मान्छेमा लाग्छ त, के हुन्छ एकदम पुवर हाइजिन छ, पुवर हाइजिन हो यसलाई। अनि के हुन्छ कि जिआरडिया सिस जुन हुन्छ नि डायरिया भइरहेछ भने जिआरडिया हाम्रो अडल्टमा लाग्ने हो, तर हाम्रो यदि चाइल्डमा लागिरहेछ भने, चाइल्डमा यदि डायरिया भइरहेछ भने जिआरडियासिस भइरहेछ भने त्यसको कारण के हुन्छ त रोटा भाइरस हुन्छ। रोटा भाइरस गर्दाखेरि बच्चाहरूमा जिआरडियासिस हुन्छ, जिआरडियासिस। अर्को भनेको जिआरडियासिस कमन अडल्टमा